गाडीको ट्रायल दिन जाँदै हुनुहुन्छ र उकालोमा गाडी उठाउन नसकेर हजुरहरू टेन्सनमा हुनुहुन्छ। नमस्ते सम्पूर्णलाई, आज म हजुरहरूलाई गाडी उकालोमा कसरी उठाउने बारेमा जानकारी दिन गइरहेकी छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनुहोला र लाइसेन्स सम्बन्धी जानकारी चाहिएमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूले सजिलैसित युटर्न कम्प्लिट गर्नुभयो र गाडी सरर लाएर उकालोमा लगेर रोक्नु पनि भयो, लाइन पनि कतै टच भएन र ह्यान्ड ब्रेक पनि अफ गर्नुभयो। अब प्रब्लम के हो त भने हजुरहरूले गाडी उकालोबाट उठाउन चाहिँ सक्नु भएन। आउनुहोस् म हजुरहरूलाई सजिलैसित र सिम्पल तरिकाबाट गाडी कसरी उठाउने त बारेमा जानकारी दिन्छु। त्यसको लागि चाहिँ हजुरहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियोमा देख्न सक्नुहुनेछ क्लच, ब्रेक, एसिलेटर। हजुरहरूले अब ब्रेकबाट चाहिँ खुट्टा हटाउन सक्नुहुनेछ, किनभने हजुरहरूले ह्यान्ड ब्रेक अफ गर्नुभएको छ गाडीको, त्यही भएर। र क्लचबाट खुट्टा हटाउनु भयो भने चाहिँ हजुरहरूको गाडीको स्टार्ट बन्द हुन्छ, त्यो चाहिँ नगर्नुहोला। र क्लच फुल थिचिरहनु भएको छ भने हजुरहरूले अब के गर्नु पर्यो भने चाहिँ एसिलेटरमा हल्का प्रेस गर्दै जाने, रेस दिँदै जाने गाडीलाई र क्लच चाहिँ छोड्दै जानुपर्ने हुन्छ। र यसो गर्दा चाहिँ हजुरहरूको गाडीको साउन्ड चेन्ज हुन्छ र गाडीको साउन्ड चेन्ज हुँदै आएपछि गाडी धुर्र भाइब्रेसन मोडमा आउँछ। र यदि भाइब्रेट हुन थाल्यो भने चाहिँ हजुरहरूले आफ्नो ह्यान्ड ब्रेक स्लोली डाउन गर्ने र एसिलेटर चाहिँ हल्का बढी दिनुभयो भने चाहिँ हजुरहरूको गाडी सरर लाएर उठ्छ। र हजुरहरूले यसरी चाहिँ सजिलै तरिकाबाट गाडीलाई उठाउन सक्नुहुनेछ र सजिलै गाडीको ट्रायल पास पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।